म पूजा पन्थी, चिन्नुहुन्छ यहाँहरू सबैले, मलाई नजिकबाट बुझ्नुभएको छ भने चाहिँ मेरो जन्मघर चाहिँ कपिलवस्तु। म चाहिँ विगत 7 वर्षदेखि चाहिँ पत्रकारिता क्षेत्रमा छु। अझ भन्नुपर्दा चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ मिडिया हाउसहरूले महिला पत्रकारलाई राख्दा पनि कति समय राख्ने, विवाह भएपछि चाहिँ मिडिया छोडेर ऊ चाहिँ जान्छ। जस्तो बच्चा भइसकेपछि चाहिँ मलाई अलिकति च्यालेन्जिङ भएको, सपोर्ट चाहिँ छ परिवारबाट। च्यालेन्जिङ चाहिँ कसरी भयो भने बच्चा नाबालक दुध खुवाउनु पर्ने, मैले चाहिँ यसलाई चाहिँ कसरी डिभाइड गर्थेँ भने अफिसमा पनि मैले अलिकति मिलाएको थिएँ। म चाहिँ यति समय अफिस, यति समय चाहिँ घर गर्छु भनेर म पार्ट टाइम चाहिँ अफिसमा पार्ट टाइम काम गरेर चाहिँ मैले बाबुलाई म्यानेज गरिरहेको थिएँ। पत्रकारितामा आउन चाहनुहुन्छ भने चाहिँ पहिला त पत्रकारिताको इथिक्स राम्रोसँग बुझ्नुहोस्। पत्रकारिता चाहिँ हाम्रो नेपालमा चाहिँ पत्रकारिताको भविष्य कस्तो छ त्यो बारेमा एकदम राम्रोसँग बुझ्नुहोस्। आफ्नो जागिरबाट वञ्चित हुने अथवा महिला आमा बनेकै कारणले चाहिँ पत्रकारिताबाट वञ्चित हुने अथवा महिलाहरूको चाहिँ के अरे महिनावारीको कारणले गर्दा अथवा मिसक्यारेजको कारणले गर्दा चाहिँ महिलाहरूलाई चाहिँ पत्रकारिताबाट वञ्चित गरिने त्यो अझै पनि छ र त्यसको लागि चाहिँ छुट्टै पोलिसी बनाउनुपर्छ। प्राइभेट सेक्टर, सरकारी सेक्टरले चाहिँ महिलाहरू महिनावारी भइसकेपछि वा महिला आमा बनिसकेपछि पनि मिडियामा नै फर्किन सक्ने चाहिँ एउटा माहौल क्रिएट गरोस्, यति नै भन्न चाहन्छु।